नमस्कार, कार्यक्रम सिटिभिटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी सँगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार राति 7:25 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सिटिभिटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। यसैगरी सिटिभिटीले सञ्चालन गर्ने प्राविधिक शिक्षा यसको महत्व र उपयोगिताका बारेमा समेत जानकारी दिने गरेका छौँ। सर्वप्रथम आजको कार्यक्रममा हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले प्री डिप्लोमा, डिप्लोमा तथा प्रमाणपत्र तहका विभिन्न कार्यक्रममा निशुल्क अध्ययनका लागि खुल्ला गरेको छात्रवृत्ति कोटाहरूको बारेमा जानकारी दिँदैछौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले प्राविधिक शिक्षाको पहुँच नपुगेका छात्र छात्राहरूलाई लक्षित गरी प्री डिप्लोमा, डिप्लोमा तथा प्रमाणपत्र तहका विभिन्न कार्यक्रमहरूमा निशुल्क अध्ययनका लागि सूचना प्रकाशित गरेको छ। उक्त कार्यक्रमहरूमा सहभागी हुनका लागि परिषदले विभिन्न कोटाहरू निर्धारण गरेको छ।
यस पटकको भर्ना प्रक्रियामा छात्रवृत्ति र नियमित भर्ना एकैचोटि खुलिएको छ। प्राविधिक शिक्षाको पहुँच नपुगेका 78वटा स्थानीय तहमा स्थायी बसोबास गर्ने छात्र छात्राहरूबाट प्री डिप्लोमा तहमा 14 जना र डिप्लोमा प्रमाणपत्र तहका विभिन्न कार्यक्रमहरूमा 106 जना गरी जम्मा 120 कोटा सङ्ख्याहरूमा निशुल्क प्राविधिक शिक्षा अध्ययन गर्नका लागि सूचना प्रकाशित गरिएको छ। त्यस्तै दलित, मुस्लिम, विपन्न र सीमान्तकृत समुदायका छात्र छात्राहरूबाट डिप्लोमा प्रमाणपत्र तहमा 324 र प्री डिप्लोमा तहमा 36 जना गरी जम्मा निर्धारित 360वटा कोटाहरूमा विभिन्न कार्यक्रमहरूमा प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रम अन्तर्गत निशुल्क प्राविधिक शिक्षा अध्ययन गर्नका लागि सूचना प्रकाशित गरिएको छ। सीमान्तकृत समुदायको हकमा नेपाल सरकारबाट सूचीकृत सुविधा वञ्चित 22वटा आदिवासी जनजाति समूहहरू बनकरिया, बराम, बोटे, चेपाङ, दनुवार, धानुक, हायु, झागड, किसान, कुसुन्डा, लेप्चा, माझी, मेचे, कुशबडिया, राजी, राउटे, सतार, सिन्सालोमी, सियार, सुरेल, धामी र थुनम र हलिया र कमैया समेतलाई मात्र बुझाउनेछ। यस किसिमका प्रशिक्षार्थीहरूले विभिन्न सुविधाहरू प्राप्त गर्छन्। भर्ना छनौट प्रक्रियाबाट मुख्य आवेदकको रूपमा सिफारिस भएर तोकिएको शिक्षण संस्थामा भर्ना भई परिषद रजिस्ट्रेसन कायम भएका विद्यार्थीहरूलाई निर्वाह भत्ता बापत प्रति महिना 3500, यातायात खर्च बापत प्रति महिना रु 1500, पोसाक खर्च बापत प्रति वर्ष रु 2500 तथा प्रशिक्षण अवधिभरका लागि निशुल्क छात्रावासको व्यवस्था गरिनेछ। परिषद अन्तर्गतका नियमित तथा अन्य कार्यक्रममा रजिस्ट्रेसन प्रक्रिया भई अध्ययनरत विद्यार्थीहरूले यस बमोजिमको छात्रवृत्तिमा आवेदन फारम भर्न पाउने छैनन्। त्यस्ता विद्यार्थीले आवेदन फारम भरेको पाइएमा स्वतः रद्द हुनेछ। भर्ना भएका विद्यार्थीहरूका कक्षा सञ्चालन मिति 2082 भाद्र तेस्रो हप्तादेखि सुरु हुनेछ। छात्रवृत्तितर्फ प्री डिप्लोमा तर्फ 1215, डिप्लोमा स्वास्थ्य बाहेकका तर्फ 2165 र डिप्लोमा स्वास्थ्यतर्फ 1501 गरी जम्मा 4881 जनाले छात्रवृत्ति पाउनेछन्। त्यस्तै विशेष छात्रवृत्तितर्फ दलित, मुस्लिम, विपन्न, सीमान्तकृत समुदाय डिप्लोमातर्फ 324 जनाले र विशेष छात्रवृत्ति दलित, मुस्लिम, विपन्न, सीमान्तकृत समुदाय प्री डिप्लोमातर्फ 36 जना। त्यस्तै विशेष छात्रवृत्ति यो प्राविधिक शिक्षा नपुगेका 78वटा पालिकाका छात्र छात्रालाई 106 जना र विशेष छात्रवृत्ति प्राविधिक शिक्षा नपुगेका 78वटा पालिकाका छात्र छात्रालाई प्री डिप्लोमा 14 गरी जम्मा 5361 जनालाई यस पटक निशुल्क छात्रवृत्ति दिई पढाउने व्यवस्था गरिएको छ। हालसम्म विभिन्न स्वास्थ्य सम्बन्धीका विषयहरूमा भर्ना खोलिएको, यस प्रकारका विषयहरूमा भर्ना खोलिएको छ। यसपटक स्वास्थ्यतर्फ विभिन्न विषयहरूमा शिक्षालयहरूलाई भर्ना खोल्न अनुमति दिएको छ, जसमध्ये अकुपङ्चरतर्फ प्राइभेट निजी शिक्षालयबाट एउटा शिक्षालय खोलिएको छ भने डेन्टल साइन्स, डेन्टल हाइजिनतर्फ आङ्गिकतर्फ एउटा र निजी संस्थातर्फ 10वटा गरेर 11वटा कलेजहरू छन्। डायग्नोस्टिक रेडियोग्राफीतर्फ जम्मा 46वटा निजी संस्थातर्फ छ भने 4वटा आङ्गिक शिक्षालयहरू छन्। त्यस्तै जनरल आयुर्वेदिक मेडिसिनतर्फ 13वटा निजी संस्थाहरू सञ्चालनमा छन्। जनरल मेडिसिनतर्फ 142वटा निजी संस्था छन् भने 3वटा आङ्गिक शिक्षालयहरू छन्। मेडिकल ल्याबोरेटरी टेक्नोलोजीमा 123वटा निजी संस्था छन् भने 2वटा आङ्गिक शिक्षालयहरू छन्। मिडवाइफरीतर्फ 2वटा आङ्गिक शिक्षालयहरू छन् भने नर्सिङतर्फ जम्मा 3वटा आङ्गिक शिक्षालय छन् भने 60वटा निजी शिक्षण संस्थाहरू छन्। अफ्थाल्मिक साइन्समा 10वटा निजी संस्थाहरू छन् भने फार्मेसीतर्फ जम्मा 116 शिक्षालयहरू छन्, जसमा 21वटा आङ्गिक शिक्षालयहरू छन्। फिजियोथेरापीतर्फ 23वटा शिक्षालय निजी छन् भने एउटा आङ्गिक शिक्षालय छ। योग एन्ड नेचुरोप्याथी एउटा संस्था निजीबाट सञ्चालित छ। यसरी हामीले यसपटक 12वटा विषयमा स्वास्थ्य सम्बन्धीको भर्ना आवेदन खोलेका छौँ। 2082 साल साउन 11 गतेसम्म पूर्ण शुल्कीय भर्नासँग सम्बन्धित फारमहरू जम्मा 9577 एप्लिकेसन आइसकेका छन् भने छात्रवृत्तितर्फ जम्मा 3592 एप्लिकेसन आइसकेका छन्। त्यसैले एकदमै यो छोटो अवधिमा नै यति धेरै एप्लिकेसन फर्म आइसकेको हुनाले तपाईहरू जो एससी दिइराख्नु भएको छ तपाईहरूले छिटोभन्दा छिटो अनलाइन फारम भरी आफ्नो सिट सुरक्षित गर्नलाई अनुरोध गर्दछु।
परिषदले स्वास्थ्य विधाका कार्यक्रमहरूमा प्राथमिकताका साथ छात्रवृत्तिको व्यवस्था गरेको छ। डिप्लोमा तहको स्वास्थ्य विधाका कार्यक्रममा मात्र परिषदले 1501 जनाको लागि छात्रवृत्तिको व्यवस्था गरेको छ। परिषद अन्तर्गतका विभिन्न आङ्गिक शिक्षालयहरूमा स्वास्थ्य विधाका कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। हाल स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन हुने आङ्गिक शिक्षालयहरूमा भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँके, भीमदत्त बहुप्राविधिक शिक्षालय पाटन बैतडी, दिनेश रामजी स्मृति बहुप्राविधिक शिक्षालय चौतारा सिन्धुपाल्चोक, दिवाकर स्मृति बहुप्राविधिक शिक्षालय माडी चितवन, गौर प्राविधिक शिक्षालय गौर रौतहट, जाजरकोट बहुप्राविधिक शिक्षालय काफलचौर जाजरकोट, जिरी प्राविधिक शिक्षालय जिरी दोलखा, कालीगण्डकी बहुप्राविधिक शिक्षालय पुट्टार तनहुँ, कर्णाली प्राविधिक शिक्षालय जुम्ला, लाहान प्राविधिक शिक्षालय लाहान सिराहा, मंगलसेन बहुप्राविधिक शिक्षालय मंगलसेन अछाम, निर्मल लामा बहुप्राविधिक शिक्षालय महोत्तरी, राप्ती प्राविधिक शिक्षालय गढवा दाङ, रत्नकुमार बान्तवा बहुप्राविधिक शिक्षालय इलाम, शहीद यज्ञेश्वर स्मृति बहुप्राविधिक शिक्षालय चौरजहारी रुकुम पश्चिम र सन्त अल्पमाई रामनारायण यादव बहुप्राविधिक शिक्षालय मलङ्गुवा सर्लाही रहेका छन्। विशेष छात्रवृत्ति कार्यक्रम अन्तर्गत शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालय दाङ र सेती प्राविधिक शिक्षालय दिपायल डोटीमा प्रमाणपत्र तह सामान्य चिकित्सा सञ्चालनमा रहेका छन्। यसैगरी सिटिभिटीबाट सम्बन्धन प्राप्त काठमाडौँको 32 पुतलीमा अवस्थित विनायक कलेज अफ हेल्थ साइन्सले स्वास्थ्य विधाका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। तिनै कार्यक्रमहरू बारेको जानकारी अबको प्रस्तुतिमा। Vinayak College of Health Science काठमाडौँको 32 पुतलीमा अवस्थित सिटिभिटीबाट सम्बन्धन प्राप्त निजी शैक्षिक संस्था हो।
प्री डिप्लोमा र डिप्लोमा तथा प्रमाणपत्र तहका कार्यक्रमहरू सञ्चालनका लागि सिटिभिटीबाट सम्बन्धन लिएका 422 निजी शिक्षालयहरूमध्ये Vinayak college of health science पनि एक हो। स्वास्थ्य क्षेत्रका विभिन्न विधामा आवश्यक पर्ने सिपयुक्त दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले यो शिक्षालयको स्थापना गरिएको हो। दक्ष जनशक्ति मार्फत पठन पाठन हुने गरेकाले यो शिक्षालय विद्यार्थीहरूको रोजाइमा पर्ने गरेको छ।
16 अथवा 18 फन्टको हुनुपर्छ, टाइम्स न्यू रोमनमा हुनुपर्छ, त्यो चाहिँ बोल्ड हुनुपर्छ।
साथै कम शुल्कमै स्वास्थ्य विधाका कार्यक्रम सञ्चालन गर्ने भएकाले यहाँ सञ्चालित स्वास्थ्य विधाका कार्यक्रमहरूमा विद्यार्थीहरूको आकर्षण बढेको छ। शिक्षालयले सिटिभिटीका सबै मापदण्ड पूरा गरेर अध्ययन अध्यापन गराउँदै आएको छ।
विनायक कलेजको इतिहास 2003देखि हो। सुरुमा हामीले नर्सिङ कलेजबाट सुरु गरेको र किन विनायक कलेज नै भन्दाखेरि काठमाडौँमा धेरै कलेजहरू छन्, त्योमध्ये हामी चाहिँ बेस्ट कलेजमा गनिन्छौँ। किन भन्दाखेरि यसको दुई तिनवटा कारणहरू छन्। पहिलो भनेको चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरको कुरा छ। इन्फ्रास्ट्रक्चर हामीसँग सबै इन्फ्रास्ट्रक्चर राम्रो व्यवस्था छ। त्यसपछि दक्ष जनशक्ति जुन हामी रिक्रुट गर्छौँ, फ्याकल्टिजहरू हामी बेस्ट लिन्छौँ। त्यसपछि आउँछ प्र्याक्टिकल पोस्टिङको कुराहरू र अब सिटिभिटीले तोकेका सबै क्राइटेरियामा हामी चाहिँ हरेक क्राइटेरिया म्याच हुने गरी चाहिँ पोस्टिङ फिल्ड भिजिट गराउने गर्छौँ। र अर्को भनेको चाहिँ हाम्रो डिसिप्लिनको कुरा पनि छ होइन। हाम्रोमा 3 वर्ष आइसकेपछि हामीले उनीहरूलाई चाहिँ समाजमा भिज्ने गरी चाहिँ समाजमा एउटा भिजेर चाहिँ उसको लाइफ स्टार्ट गर्न नगर्ने मिल्ने गरी हामीले चाहिँ डिसिप्लिनमा राखेर चाहिँ हामीले 3 वर्ष उनीहरूलाई चाहिँ वेल ट्रेन गर्छौँ, अलङ विथ फिजिकल र तपाईँको व्यवहारिक शिक्षादेखि लिएर चाहिँ कोर्सको कुराहरू भयो। त्यो हिसाबले चाहिँ हाम्रो कलेज चाहिँ 2003देखि चाहिँ बेस्ट नै छ अहिलेसम्म। अहिलेको कन्टेक्समा हेर्ने हो भने हरेक पालिकादेखि लिएर नगरपालिकामा हरेकमा चाहिँ यो स्वास्थ्य क्षेत्रका प्राविधिक जनशक्तिको माग धेरै छ र हरेक फिल्डमा र त्यो हेरिकन चाहिँ नेपालको जनशक्तिको उत्पादन कम नै छ। किनभने यहाँबाट हामीबाट पास आउट भएर गएका विद्यार्थीहरू चाहिँ देशमा मात्रै होइन विभिन्न संसारभरि फैलिएका छन् र हाम्रो कन्टेक्समा कुरा गर्ने हो भने हाम्रो सोसाइटीले देशलाई नै पुगेको छैन कि त्यो जनशक्ति। र पास आउट भएर गएका विद्यार्थीहरू कोही पनि चाहिँ त्यत्तिकै जबलेस भएर बस्नु परेको अवस्था छैन। अहिले पनि कल आउँछ होइन, ल्याबबाट मलाई चाहिँ ल्याब एसिस्टेन्ट चाहियो, एज फार्मेसीको लागि फार्मेसी एसिस्टेन्ट चाहियो भन्छन्, हामीले पुऱ्याउनु सकेका छैन क्या। त्यही भएर चाहिँ रोजगारीको क्षेत्रमा कुरा गर्दाखेरि चाहिँ हेल्थ सेक्टरमा कोही पनि विद्यार्थी पढाइ सकेर घरमा त्यत्तिकै बसेको अवस्था छैन। राम्रो छ। तपाईँको फार्मेसी कुरा गर्नुहुन्छ भने डिप्लोमा फार्मेसी सक्ने बित्तिकै तपाईँको चाहिँ यति धेरै स्कोप छ अब्रोडमा पनि विदेशमा धेरै छ। नर्सिङको कुरा गर्ने हो भने त यहाँ त नर्सिङ त अपुग अवस्थामा छ, धेरै नै अपुग अवस्थामा छ। किन भन्दाखेरि ग्लोबली डिमान्ड बेसी छ क्या, हामीले हाम्रो स्थानीय माग पनि धान्न सकेका छैनौँ। त्यही भएर ओभरअलमा कुरा गर्दाखेरि हेल्थ साइन्सको सबै विधाहरूमा चाहिँ तपाईँको रोजगारीको राम्रो व्यवस्था छ।
स्थापनाकालदेखि नै यस शिक्षालयले स्वास्थ्य विधाका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। हाल शिक्षालयमा diploma in physiotherapy, diploma in pharmacy, diploma in health assistant HA, medical laboratory technology कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। स्वास्थ्य सम्बन्धी समस्याहरू निरन्तर बढ्दो क्रममा छन्, जसले गर्दा स्वास्थ्य विधाका दक्ष जनशक्तिको माग पनि बढ्दै गएको छ। सोही मागलाई पूर्ति गर्नका लागि शिक्षालयले स्वास्थ्य विधाका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको हो।
अहिले यो कलेजमा चाहिँ हामीले 5वटा कोर्सहरू सञ्चालन गरिरहेका छौँ। त्यसमध्ये proficiency certificate level staff nurse चाहिँ अहिले केही समयको लागि स्थगनमा छ। बाँकी अरू 4वटा कोर्सहरूमा चाहिँ diploma pharmacy, diploma health assistant, lab technician र फिजियोथेरापी गरेर 4वटा कोर्सहरू चाहिँ अहिले चलिरहेको छ।
यो कोर्सहरूमा अहिले विद्यार्थीहरूको आकर्षण चाहिँ कस्तो छ?
अब यस्तो छ, यसमा खास गरी बढी आकर्षण भनेको त्यो स्टाफ नर्स कार्यक्रममा बढी आकर्षण छ। त्यस पछाडि अरू कार्यक्रममा भन्दाखेरि हेल्थ एसिस्टेन्ट र फार्मेसीमा अलि आकर्षण छ। बाँकी अरू कार्यक्रमहरूमा चाहिँ अलिक कम आकर्षण छ। तर पनि वास्तवमा अहिले चाहिँ नि फिजियोथेरापीको एकदमै बजार बढाएको छ। अन्तर्राष्ट्रिय रूपमा पनि माग बढेको छ। त्यसो हुँदा फिजियोथेरापीको चाहिँ बिस्तारले बढ्दै गएको छ, ल्याब टेक्निसियन पनि बढ्दैछ। रोजगारीको एकदमै सम्भावना छ। वास्तवमा मैले त धेरै ठाउँमा भन्ने गरेको छु, अहिले हाम्रो आर्थिक समृद्धि, आर्थिक रूपान्तरण र व्यक्तिको निजी जीवन पनि सहज बनाउनुको लागि यो प्राविधिक शिक्षा नै सबभन्दा महत्त्वपूर्ण हो। त्यसमध्ये पनि स्वास्थ्यका कार्यक्रमहरूमा अझ बढी आकर्षण छ, हुनपर्छ होइन। र यो अहिले जति पनि उत्पादित भएका बच्चाहरू छ त्यो सबै चाहिँ अहिलेसम्म बेरोजगार छैनन्। उनीहरू कि उनीहरू रोजगारीमा छन् कि उनीहरू कहीँ न कहीँ आफैले उद्यम गरेर बसेका छन्। त्यसो भएर यो शिक्षा पढ्ने विद्यार्थीहरू चाहिँ यदि उनले चाहे भने बेरोजगार बस्नु पर्दैन, उसले आफ्नो जीवन निर्वाहको लागि एउटा आधार तयार हुन्छ। पहिलो कुरा त हामीले यहाँ पढिसकेको बच्चाहरू रोजगारीमा कति छन्, पहिला पास आउट विद्यार्थीहरू कतिको रोजगारीमा छन् भन्ने कुराको हामी एसेसमेन्ट गर्छौँ। र हामीले पुरै प्रोजेक्टै बनाएर त गरेका छैनौँ, तैपनि हामीले आफ्नो विद्यार्थीहरू कहाँ कुन कुन ठाउँमा छन्, स्वदेशमा छन् कि विदेशमा छन् कि रोजगारीमा कति हदमा छन् हामीले एसेसमेन्ट गर्छौँ। गर्दाखेरि अहिले सबै हामीले पाएको सूचनामा विद्यार्थीहरू रोजगारीमै छन्, कोही उद्यमशीलतामा छन्। र अब बाँकी रहे जो पढिरहेका बच्चाहरू छ, ती पढिरहेका बच्चाहरूलाई हामीले चाहिँ पास आउट भएर गइसकेपछि रोजगारीमा जानको लागि हामीले उनीहरूलाई काउन्सिलिङ पनि गर्छौँ। तिमीहरूले चाहिँ भविष्यमा यस्तो खालको रोजगारीमा जानु उपयुक्त हुन्छ, तिमीहरू अब पढाइसक्यौ, अब तिमीहरू यसरी जाऊ भन्छौँ। बच्चाहरूलाई यहाँबाट चाहिँ गइसकेपछि उनीहरू रोजगारीमा कहाँ जाने भन्ने कुरामा हामीले काउन्सिलिङ गर्छौँ। हामीले अस्पतालहरूमा, विभिन्न आइएनजिओहरूमा, एनजिओहरूमा अथवा कहाँ कहाँ छ जब प्लेसमेन्ट, त्यो ठाउँमा हामी काउन्सिलिङ गर्छौँ बच्चाहरूलाई।
शिक्षालय शान्त र सुन्दर वातावरणमा अवस्थित हुनुका साथै आफ्नै अस्पताल रहेकाले पनि विद्यार्थीहरूलाई पठन पाठनमा सहज भएको छ। पाठ्यक्रम अनुसार आवश्यक सबै किसिमका ल्याबहरूको व्यवस्था, पुस्तकालय जस्ता सेवा सुविधाका कारण पनि शिक्षालयमा विद्यार्थीहरूको आकर्षण बढेको छ।
खास गरी कलेज चाहिँ हामीले अब पहिला चाहिँ गुगलमा सर्च गरेरै हेरेको हो, अब कस्तो छ कलेजहरू, कुन कुन राम्रो छ भनेर। त्यो हेर्दाखेरि चाहिँ यो विनायक कलेज भन्ने चाहिँ अब टपमै परिरहेको थियो। अनि त्यसपछि अब त्यही सोचेरै यहाँ आएको हो। अब त्यो गर्दा त्यही सोच्दाखेरि यहाँ आयौँ। अनि यहाँ आउँदाखेरि चाहिँ अब साँच्चीकैमा टिचरहरू पनि राम्रो हुनुहुन्थ्यो, फ्रेन्डली हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिने बेला राम्ररी पढाउनु हुन्थ्यो। अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू नि यता पनि राम्रै छ होइन।
Vinayak college of health science चाहिँ अब भित्र गएर सोचेर राम्रो लाग्यो एकदम होइन। त्यही भएर नै यो कलेज पढ्न आएको। अनि पढ्न आइसकेपछि त्यसपछि यहाँको सरहरूदेखि लगेर म्यानेजमेन्ट सबै एकदमै राम्रो व्यवस्थापन भएको रहेछ। अनि हाम्रो ल्याबहरूदेखि लगेर सम्पूर्ण के हाम्रो फार्मेसीहरूदेखि लगाएर याचे ल्याब फार्मेसी सम्पूर्णको एकदम राम्रो व्यवस्था भएको कारणले गर्दा यो कलेज चुज गरेको।
शिक्षालयमा सञ्चालन भइरहेको डिप्लोमा इन फिजियोथेरापी कोर्स 3 वर्ष अवधिको रहेको छ। फिजियोथेरापी कोर्स शारीरिक व्यायाम, मसाज, अल्ट्रासाउन्ड, इलेक्ट्रोथेरापी आदि जस्ता भौतिक माध्यम प्रयोग गरेर रोगको उपचार तथा रोकथाम गर्नका लागि अध्ययन गर्ने पाठ्यक्रम हो। यो कोर्स स्वास्थ्य विज्ञान क्षेत्रभित्र पर्दछ। नेपालमा पनि यसको माग बढ्दै गएको छ। विशेषतः ट्राफिक दुर्घटना, मस्तिष्कघात, हाड जोर्नी समस्या, स्पोर्ट्स इन्जुरी आदि रोगहरूको उपचारमा ठूलो संख्यामा यस्ता जनशक्तिको माग भएकाले सिटिभिटीले यो कोर्स सञ्चालनमा ल्याएको हो। यस्तै डिप्लोमा इन फार्मेसी कार्यक्रम पनि सिटिभिटीसँग सम्बद्ध 3 वर्षे शैक्षिक कोर्स हो। यो कोर्स नेपालका सार्वजनिक र निजी स्वास्थ्य संस्थाहरूको विभिन्न स्तरहरूमा फार्मेसी सहायकले गर्नुपर्ने काममा आधारित छ। यस्तै सिटिभिटीले diploma in health assistant HA कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। यो पनि 3 वर्षे पूर्णकालीन कार्यक्रम हो। यस्तै स्वास्थ्य विधातर्फकै मेडिकल ल्याबोरेटरी टेक्नोलोजी कोर्स पनि सञ्चालन भइरहेको छ। प्रयोगशालाहरूमा विभिन्न स्वास्थ्य परीक्षण गर्ने, रोगहरूको कारण पत्ता लगाउनका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने उद्देश्यले सिटिभिटीले यो कोर्सको डिजाइन गरेको हो। स्वास्थ्य विधाका यी कार्यक्रमहरूको उद्देश्य आवश्यक उच्च गुणस्तरको स्वास्थ्य सेवाहरू प्रदान गर्नका लागि सक्षम, उन्नत ज्ञान र व्यवहारिक सिप सहितका दक्ष जनशक्ति उत्पादन गर्नु हो। काठमाडौँ इन्स्टिच्युट अफ टेक्नोलोजी KIT कलेजले प्राविधिक शिक्षाका विभिन्न इन्जिनियरिङ कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आएको शिक्षालयले सञ्चालन गर्दै आएका इन्जिनियरिङ विधाका कार्यक्रमहरूको जानकारी अबको प्रस्तुतिमा।
Kathmandu Institute of Technology KIT college काठमाडौँमा अवस्थित एक निजी शैक्षिक संस्था हो। स्थापना कालदेखि नै यो शिक्षालयले प्राविधिक शिक्षामा जोड दिँदै आएको छ। गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आएको शिक्षालयले इन्जिनियरिङ विधाका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। शिक्षालयले नेपालमा मात्र नभएर विश्वभर नै विभिन्न क्षेत्रका सब इन्जिनियरहरूको माग बढ्दै गएकाले सोही मागलाई पूरा गर्न र रोजगारमूलक जनशक्ति उत्पादन गर्दै आएको छ।
प्राविधिक शिक्षाको भविष्य निकै नै राम्रो छ। तपाईँको यो हामीले पढाउने गरेको प्राविधिक शिक्षा 10 कक्षा पछाडिको 3 वर्षको प्राविधिक शिक्षा भनेको नर्मली संसारभरि नै यो चाहिँ सुपरभाइजरी लेभलको कार्यक्रम पढाइ हो। सुपरभाइजरी लेभलको पढाइ पढ्ने र सिक्ने चिजको चाहिँ संसारभरि सबै ठाउँमा बढी नै खाँचो हुन्छ। मोनिटरिङ गर्ने मान्छेभन्दा पनि सुपरभाइजरी लेभलमा काम गर्न सक्ने प्राविधिक दक्ष जनशक्तिको आवश्यकता संसारभरि सबै ठाउँमा हुन्छ। त्यो हुनाले प्राविधिक शिक्षाको महत्त्व निकै नै राम्रो छ। कुनै विषयको कुनै ठाउँमा महत्त्व होला, कुनै विषयको कुनै ठाउँमा महत्त्व होला, तर सबै समग्र प्राविधिक विषयहरूको महत्त्व आवश्यकता चाहिँ राम्रो नै छ, राम्रो देख्छु म चाहिँ। र यो प्राविधिक शिक्षा अध्ययन गरिसकेपछि दुईवटा कुरा हुँदो रहेछ। एउटा त बच्चाले मसँग सिप छ, त्यही भएर मैले 100% रोजगारीमा जान सक्छु भन्ने एउटा कन्फिडेन्स पनि आउँदो रहेछ। त्यो एउटा राम्रो पक्ष हो। र उसलाई फेरि योभन्दा पछाडि पढ्दै कमाउँदै, कमाउँदै पढ्दै काम गर्नको लागि चाहिँ सहज हुँदो रहेछ, जसले गर्दाखेरि 100% उसले सबै फीहरू त्यहाँबाट कमाउन नसके पनि केही पकेट खर्च, केही घर भाडा, डेरा भाडा अथवा खानाको खर्चहरू कमाउने गरी चाहिँ उसलाई चाहिँ कन्फिडेन्स चाहिँ आउँछ। त्यो हुनाले यो चाहिँ असाध्यै राम्रो शिक्षा हो र अध्ययन पश्चात चाहिँ 100% रोजगारीको अवसर चाहिँ म चाहिँ देख्छु यसमा।
जस अन्तर्गत डिप्लोमा तहमा civil engineering, computer engineering, architecture engineering, electrical engineering र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ रहेका छन्। यी कार्यक्रमहरू 3 वर्ष अवधिका रहेका छन्। जसमध्ये सिभिल इन्जिनियरिङ सडक, पुल, विमानस्थल, भवन र अन्य विभिन्न किसिमका भौतिक पूर्वाधारहरूको डिजाइन र निर्माणको पेसासँग सम्बन्धित छ। नयाँ नयाँ प्रविधिको विकाससँगै नयाँ नयाँ डिजाइनका भौतिक संरचनाको निर्माण वा पुनर्निर्माणको लागि सिभिल सब इन्जिनियरहरूको माग बढ्दै गएको छ। सोही मागलाई पूर्ति गर्नका लागि सिटिभिटीले मध्यम स्तरको प्राविधिक जनशक्ति उत्पादन गर्न सिभिल इन्जिनियरिङमा डिप्लोमा कार्यक्रमको डिजाइन गरेको हो। नेपालमा पनि भौतिक पूर्वाधारहरूको निर्माण र पुनर्निर्माणको काम निर्माणाधीन अवस्थामै छ, जसले गर्दा पनि यस क्षेत्रमा सिप हासिल गरेका जनशक्तिको माग ठूलो संख्यामा छ। सिभिल इन्जिनियरिङमा 3 वर्षे डिप्लोमा तहको कार्यक्रममा विद्यार्थीहरूले कंक्रिट, स्टिल, काठ जस्ता विभिन्न निर्माण सामग्रीहरूको बारेमा ज्ञान हासिल गर्छन्। साथै उनीहरूले भौतिक संरचनाहरू, सडक, पुल लगायत अन्य पूर्वाधार परियोजनाहरूमा प्रयोग हुने विभिन्न निर्माण विधि र प्रविधिहरूको बारेमा पनि ज्ञान हासिल गर्न सक्छन्। यसैगरी शिक्षालयले सञ्चालन गरिरहेको कम्प्युटर इन्जिनियरिङमा पनि विद्यार्थीहरूको आकर्षण बढ्दै गएको छ। 3 वर्षे कम्प्युटर इन्जिनियरिङको डिप्लोमा कार्यक्रम विद्यार्थीहरूलाई आवश्यक पर्ने ज्ञान र प्राविधिक सिप प्रदान गर्न सिटिभिटीद्वारा डिजाइन गरिएको कोर्स हो। अहिले कम्प्युटर र सूचना प्रविधिको प्रयोग हरेक क्षेत्रमा अनिवार्य जस्तै भइसकेको छ, जसले गर्दा कम्प्युटर इन्जिनियरिङ नेपालमा सबैभन्दा छिटो बढ्दै गएको करियर क्षेत्रमा परिणत भएको छ। यस्तै आर्किटेक्चर इन्जिनियरिङ त्यस्तो क्षेत्र हो जुन भवनहरूको डिजाइनसँग सम्बन्धित छ। सिभिल सब इन्जिनियरहरू जस्तै आर्किटेक्चर सब इन्जिनियरहरूका लागि पनि आफ्नै विशेष सिप र भूमिकाहरू हुन्छन् जुन भवन डिजाइनका लागि आवश्यक पर्छन्। आर्किटेक्चर सब इन्जिनियरहरूले भूकम्प, बाढी जस्ता प्राकृतिक प्रकोपबाट जोगिन सक्ने भवनहरूको डिजाइनमा मद्दत गर्दछन्। सिटिभिटीले नेपालमा करियरको आवश्यकतालाई मध्यनजर गर्दै आर्किटेक्चर इन्जिनियरिङमा डिप्लोमा कार्यक्रम तयार पारेको हो। यसैगरी सिटिभिटीले विद्युत सम्बन्धीका विविध क्षेत्रहरूमा आवश्यक जनशक्तिको उत्पादन गर्ने उद्देश्यले इलेक्ट्रिकल इन्जिनियरिङको कोर्स पनि सञ्चालन गरिरहेको छ। यो कार्यक्रममा विद्यार्थीहरूले सर्किट विश्लेषण र डिजाइन, विद्युत मसिनहरू र पावर सिस्टमहरू, ट्रान्सफर्मर, मोटर, जेनेरेटर तथा विद्युत प्रसारण र वितरण प्रणालीहरूको ज्ञान हासिल गर्ने गर्छन्। यो क्षेत्रमा रोजगारीका सम्भावनाहरू प्रशस्त रहेका छन्। यस्तै यो शिक्षालयले सिटिभिटीद्वारा डिजाइन गरिएको 3 वर्षे इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। इलेक्ट्रोनिक इन्जिनियरिङको दायरा दिन प्रतिदिन तीव्र गतिमा बढ्दै गएको छ। इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङमा 3 वर्षे डिप्लोमा कार्यक्रम सम्पन्न गरेपछि विद्यार्थीहरूले विद्युत र इलेक्ट्रोनिक्स इन्जिनियरिङका विभिन्न पक्षहरूमा ज्ञान तथा सिप हासिल गर्दछन्, जसले उनीहरूलाई यस क्षेत्रमा रोजगारीका लागि तयार बनाउँछ। यी सबै कार्यक्रमहरूमा सिटिभिटीले छात्रवृत्तिको समेत व्यवस्था गरेको छ भने सर्वसुलभ शुल्कमै यी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। हवस् त आजका लागि कार्यक्रम सिटिभिटी जागरणको समय सकिएको छ। आजको कार्यक्रममा हामीले सिटिभिटीले निशुल्क अध्ययनका लागि खुल्ला गरेको छात्रवृत्ति कोटाहरूको बारेमा जानकारी दिने प्रयास गर्यौं। यस्तै सिटिभिटीबाट सम्बन्धन प्राप्त विभिन्न शिक्षालयहरूले सञ्चालन गरिरहेका प्राविधिक शिक्षाका कार्यक्रमहरू बारेको जानकारी पनि प्रस्तुत गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।